कति बोलाउनु भयो मलाई?
खोइ तेरो गर्ने त।
त्यहाँ भएको भयो, त्यहाँ जे पिटिन्छ क्या भयो लास्टै।
किन त्यसो? अनि त्यस्तो हेर्दिनँ कि केही हेर्दिनँ।
ए प्याटर्नै म खोलिदिने के अरे आफै हान्नु। यो मलाई त के देखिन्न के हो त नि।
यति बेला बल पकुवातर्फ र अङ्क रहेको छ पकुवा 8, भुका 10, 8-10। अत्यन्तै राम्रो स्पाइक थियो भुकाका जर्सी नम्बर 6बाट। यति बेला बल
भयो क्या,
ए केही हेर्दिनँ बे।
भुकातर्फ, भुका 11, पकुवा 8।
भुका मात्रै भोका
कृपया पिपल क्षेत्रीय युथ क्लबका मेम्बर साथीहरू, जुन यो खेलकुद प्राङ्गणभन्दा बाहिर रहेका जुन सपोर्टिभ साथीहरू हुनुहुन्छ, कृपया उहाँहरूलाई कृपया खेल प्राङ्गणभन्दा केही दूरीमा राखिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। टिम कोच र टिम म्यानेजर बाहेकहरूलाई
फोटोसोटो हेर्दिनँ क्या।
भयो क्या,
त्यस ठाउँबाट हटाइदिन हुनको लागि म अनुरोध गर्न चाहन्छु, जसको बेफाइदा आफ्नै खेलाडी साथीहरूलाई हुन सक्छ। अत्यन्तै प्रतिस्पर्धात्मक खेल भइरहेको छ। यति बेला बल फेरि पनि भुकातर्फ रहेको छ।
भयो क्या।
बल भुकातर्फ, अङ्क रहेको छ भुका 12, पकुवा 9, 12
एउटा भिडियो हालेर दिइहाल्छु तँलाई म्या।
एउटा छ नि भिडियो,
9।
कमालिस केही हेर्दिनँ कि तेरो अगाडि हेर्छु म।
एउटा छ नि, कसम केही छैन क्या फ्ल्याटमा
तेरो अगाडि हेर्छु म। तेरो अगाडि हेर्छु।
पहिलाको प्याटर्न।
अत्यन्तै मिठो ब्लक थियो भुकाका खेलाडी साथीहरूबाट। यति बेला बल फेरि पनि भुकातर्फ र अङ्क रहेको छ भुका 13, पकुवा 9। दुवै टिम अत्यन्तै हामी हेर्न सक्छौँ अत्यन्तै अनुभवी, अत्यन्तै हाम्रा खेलाडीहरू अत्यन्तै अनुभवीहरू हुनुहुन्छ दुवैतर्फका खेलाडीहरू।
4 पोइन्टले मार्नु।
यति बेला बल फेरि पकुवातर्फ र अङ्क रहेको छ पकुवा 10, भुका 13।
नचल्न मा साजन दाजीको
अत्यन्तै राम्रो स्पाइक थियो भुकाका खेलाडी साथी जर्सी नम्बर 3बाट र यति बेला बल भुकातर्फ र अङ्क रहेको छ भुका 14, पकुवा 10, 14-10।
ए गेमहरू रहेछ क्या त्यो।
अत्यन्तै राम्रो स्पाइक,
तेरोमा पब्जी चल्छ?
अत्यन्तै राम्रो स्पाइक थियो भुकाका खेलाडी
पब्जी
कुन रे?
साथी जर्सी नम्बर 1बाट।
त्यो बन्दुकवाला पब्जी हाल्छ, यसो चल्छ अरे देख्यौ?
देखाउ त खोइ कस्तो
त्यो तिम्रो म भएको पब्जी हो कि चल्छ?
अत्यन्तै अनुभवी खेलाडी हुनुहुन्छ राजकुमार, अत्यन्तै राम्रो प्रहार गरिरहनु भएको छ र अङ्क रहेको छ भुकातर्फ 15, पकुवा 10।
के चल्छ?
यति बेला बल कट्न असफल, जसको फाइदा भुकाका खेलाडी साथीहरूलाई
ए रहन्छ।
कुन
र अङ्क रहेको छ भुकातर्फ 16, पकुवा 10।
पब्जी
खोइ देखाउ त। त्यो नि हाल न, खोक्का हुन्छ त्यो गेम।
अत्यन्तै राम्रो स्पाइक थियो पकुवाका खेलाडी साथीबाट र यति बेला बल पकुवातर्फ र अङ्क रहेको छ पकुवा 11, भुका 16, 11-16। यति बेला बल भुकातर्फ र अङ्क रहेको छ भुका 17, पकुवा 11, 17-11।
आज गुडी उता यो अनइन्स्टल के के गुडी हो नि र?
जित
अत्यन्तै राम्रो प्रहार थियो पकुवाका खेलाडी साथी जर्सी नम्बर 4बाट र यति बेला बल पकुवातर्फ, अङ्क रहेको छ पकुवा 12, भुका 17, 12-17। यति बेला बल पकुवातर्फ र अङ्क रहेको छ पकुवा 14, भुका 17, 14-17। अत्यन्तै मिठो ब्लक थियो पकुवाका खेलाडी साथीहरूबाट, अत्यन्तै मिठो फिनिसिङ थियो यति बेला भुकाका खेलाडी साथी जर्सी नम्बर 2बाट।
र यति बेला बल भोकातर्फ रहेको छ। भोका 18, पक्वा 14, 18-14। यति बेला भोकाका खेलाडी साथीहरू 4 अङ्कले अग्रणी स्थानमा अगाडि बढिरहनु भएको छ। अत्यन्तै राम्रो प्रहार थियो पक्वाका खेलाडी साथी जर्सी नम्बर 5बाट। पक्वातर्फ अङ्क रहेको छ 15, भोका 18, 15-18। आदरणीय उपस्थित दर्शक महानुभावहरू, आदरणीय बुवा आमाहरू, यस विपुल क्षेत्रीय युथ क्लबद्वारा आयोजित नवौँ वार्षिक उत्सव समारोहको हामी आज अन्तिम दिन, हामी आज समापनमा अगाडि बढिरहेका छौँ। तसर्थ यदि यहाँहरूले यस विपुल क्षेत्रीय युथ क्लबको यस संस्थालाई यहाँहरूले विकास भएको देख्न चाहनुहुन्छ, यस संस्थाको उत्तरोत्तर प्रगतिको लागि साथै यस नवौँ वार्षिक उत्सवलाई भव्य र सभ्य रूपमा सफल पार्नको लागि यदि हामीलाई सहयोग गर्न चाहनुहुन्छ भने कृपया आफ्नो खुल्ला हृदयबाट नै हामीलाई सहयोग गर्नुहुनको लागि पनि हामी हार्दिक तपाईँहरूमा अपिल गर्न चाहन्छौँ। यस विपुल क्षेत्रीय युथ क्लबद्वारा आयोजित नवौँ वार्षिक उत्सव समारोहको यस स्टेजमा यहाँहरूले सहयोग गर्न सक्नुहुनेछ। पुनः म तपाईँलाई खेलकुदतर्फ ध्यान आकर्षण गराउन चाहन्छु। यति बेला बल भोकातर्फ रहेको छ र अङ्क रहेको छ भोका 20, पक्वा 16, 20-16। यति बेला सर्भिस आउट हुन पुगेको छ, जसको फाइदा पक्वाका खेलाडी साथीहरूलाई र अङ्क रहेको छ पक्वा 17, भोका 20।
के हो?
अत्यन्तै मिठो फिनिसिङ थियो यहाँनिर भोकाका खेलाडी साथीबाट र अङ्क रहेको छ भोका 21, पक्वा 17, 21-17।
असेम पक्का गेम हालिरहेको छु।
अत्यन्तै राम्रो स्पाइक थियो। यति बेला भोकाका खेलाडी साथीबाट नेट टच हुन पुगेको छ र जसको फाइदा पक्वाका खेलाडी साथीहरूलाई र अङ्क रहेको छ पक्वातर्फ 18, भोका 21, 18-21। अत्यन्तै मिठो स्पाइक थियो भोकाका खेलाडी साथी जर्सी नम्बर 3बाट। र हातसम्म स्कोर रहेको छ भोकातर्फ 22, पक्वा 18, 22-18।
जहिले मैले गाँजेको
अत्यन्तै मिठो ब्लक थियो भोकाका खेलाडी साथी जर्सी नम्बर 1बाट र यति बेला बल फेरि पनि भोकातर्फ रहेको छ र अङ्क रहेको छ भोका 23, पक्वा 18, 23-18।
भित्री यो झोलोमा पकौडी लौ न आमा। के भिडियो हो
यति बेला बल कट्न सफल, जसको फाइदा भोकाका खेलाडी साथीहरूलाई र अङ्क रहेको छ
के हो र यो? भिडियो गेम हालेको इन्स्टलेसन हालेको के हो?
कहाँ
भोका लास्ट पोइन्ट, गेम पोइन्ट,
यो मराउट हालेको
भिडियो अघिको यहाँको
सेट पोइन्ट 24 भने पक्वातर्फ 18।
इन्स्टल गर भन्छ फेरि।
अत्यन्तै राम्रो स्पाइक थियो पक्वाका खेलाडी साथी जर्सी नम्बर 4बाट। यति बेला बल पक्वातर्फ र अङ्क रहेको छ पक्वा 19, भोका लास्ट पोइन्ट 24। अत्यन्तै मिठो फिनिसिङ थियो भोकाका खेलाडी साथी जर्सी नम्बर 7बाट। यति बेला पक्वा भर्सेस भोका बीचको यो पहिलो खेलमा पहिलो सेट भोकाका खेलाडी साथीहरूले आफ्नो हातमा लिइसक्नु भएको छ। आदरणीय उपस्थित दर्शक महानुभावहरू, यति बेला भने यस विपुल चौधरी युथ क्लबद्वारा आयोजित नवौँ वार्षिक उत्सव समारोहलाई भव्य र सभ्य रूपमा सफल पार्नका लागि सहयोग गर्नुहुने चन्दादाताहरूको नाम वाचनको क्रमलाई जोड्न चाहन्छु। मरिया निवासी हाल पोखरा आदरणीय दाजु गणेश गुरुङ, उहाँले हामीलाई रु 5,555 रुपियाँ सहयोग उपलब्ध गराउनु भएको छ। त्यसै गरी मरिया निवासी हाल पोखरा पूर्णिमा गुरुङ, उहाँले हामीलाई रु 5,000 सहयोग उपलब्ध गराउनु भएको छ। त्यसै गरी आयुक्त कुमारी गुरुङ रु 1,005। त्यसै गरी मोदी गाउँपालिका वडा नम्बर 1 वडा कार्यालयबाट हामीलाई रु 25,000। त्यसै गरी आदरणीय दाजु भुलबहादुर पौडेल मार्फत हामीलाई रु 50,000 गरी रु 75,000 उपलब्ध गराउनु भएको छ। त्यसै गरी युवराज जोशी उहाँले हामीलाई रु 15,000 सहयोग उपलब्ध गराउनु भएको छ। त्यसै गरी मोदी गाउँपालिका वडा नम्बर 6 का वडा अध्यक्ष आदरणीय दाजु विमल लामिछाने उहाँले हामीलाई रु 5,000 सहयोग उपलब्ध गराउनु भएको छ। त्यसै गरी राजेन्द्र तिवारी रु 5,000। त्यसै गरी एसी क्लबका भूतपूर्व खेलाडी नवीन अधिकारी र लक्ष्य अधिकारी उहाँले आफ्नो पूजनीय बुबा टेकबहादुर अधिकारीको नाममा रु 5,000। त्यसै गरी भाइ सौजन मल्ल, सौजन मल्लबाट रु 15,000।
त्यसै गरी सोजन होला।
त्यसै गरी सीमा गुरुङ उहाँको शुभ विवाहको पावन अवसरमा हामीलाई रु 4,000। त्यसै गरी चाँदनी मल्ल, आदरणीय दिजु चाँदनी मल्ल र बेना सन्तोष छेत्री, सन्तोष छेत्रीको तर्फबाट हामीलाई पुरुष भलिबल अन्तर्गतको द्वितीय पुरस्कार रु 22,222 रुपियाँ सहयोग उपलब्ध गराउनु भएको छ।
नमस्ते कति सिक्छ रे।
उहाँहरूलाई पनि यस क्लबको तर्फबाट धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। यति बेला भने म तपाईँहरूलाई पुनः खेलकुदतर्फ ध्यान आकर्षण गराउन चाहन्छु। मेन एम्पायरको निर्देशन अनुसार खेलाडी साथीहरू खेल प्राङ्गणमा प्रवेश गरिसक्नु भएको छ र यति बेला भने पकुवाका खेलाडी साथीहरूले आफ्नो खातामा एक अङ्क ल्याइसक्नु भएको छ। पुनः म चन्दादाताहरूको नाम वाचनको क्रमलाई जोड्न चाहन्छु। त्यसै गरी ब्रिटिस आर्मीमा कार्यरत आत्मीय साथी कृष्ण कार्की, उहाँले हामीलाई रु 5000 सहयोग उपलब्ध गराउनु भएको छ। त्यसै गरी सन्दीप अधिकारी रु 1500, त्यसै गरी रविन्द्र मल्ल उहाँले हामीलाई रु 3000 बराबरको एक थान भलिबल उपलब्ध गराउनु भएको छ।
ओए 100 गेम रहेछ यार।
त्यसै गरी यसै रनिङ सिलका स्पोन्सर अनकाजी गुरुङ उहाँले हामीलाई पुनः 5155 रुपियाँ सहयोग उपलब्ध गराउनु भएको छ। त्यसै गरी भद्रबहादुर गुरुङ रु 2020, त्यसै गरी सुखबहादुर गुरुङ रु 1050, त्यसै गरी मोदी गाउँपालिका वडा नम्बर 7 का वडा अध्यक्ष बसन्त कुमार गुरुङ उहाँले हामीलाई रु 7000 सहयोग उपलब्ध गराउनु भएको छ। त्यसै गरी न्यु रोड पोखरा अवस्थित इजी होटल वेस्ट प्राइभेट लिमिटेड जसका प्रोपाइटर हुनुहुन्छ रामकृष्ण पौडेल र यादव घिमिरे, उहाँहरूले हामीलाई रु 10,000 सहयोग उपलब्ध गराउनु भएको छ। त्यसै गरी नेपाल आइसबाट हामीलाई 5 केस बियर उपलब्ध गराउनु भएको छ। यति बेला भने म पुनः तपाईँहरूलाई खेलकुदतर्फ ध्यान आकर्षण गराउन चाहन्छु र हालसम्मको स्कोर रहेको छ भोकतर्फ 3 पकुवा 2 3 2। पुनः चन्दादाताहरूको नाम वाचनको क्रमलाई नै जोड्न चाहन्छु। पोखरा निवासी बाबुराम खनाल उहाँले हामीलाई रु 3000 सहयोग उपलब्ध गराउनु भएको छ। त्यसै गरी मोरिया निवासी आदरणीय दाजु नारायण अधिकारी उहाँले हामीलाई रु 4444 रुपियाँ सहयोग उपलब्ध गराउनु भएको छ। त्यसै गरी भोपो खेलाडी माछापुच्छ्रे युथ क्लबका भोपो खेलाडी बुद्धि बहादुर गुरुङ उहाँले हामीलाई रु 15,000 सहयोग उपलब्ध गराउनु भएको छ। त्यसै गरी सहयोगकै क्रममा रामबहादुर नेपाली रु 1100, त्यसै गरी यसै क्लबका सक्रिय मेम्बर तेजकुमार खड्का उहाँले हामीलाई रु 5000 सहयोग उपलब्ध गराउनु भएको छ। त्यसै गरी उद्यम रसाइली रु 1100, त्यसै गरी विष्णुबहादुर मल्ल रु 1555, त्यसै गरी कमल अधिकारी रु 2100, त्यसै गरी आजका वरिष्ठ चन्दादाता हुनुहुन्छ यस मेलाका वरिष्ठ चन्दादाता समाजसेवी कृष्णबहादुर अधिकारी उहाँले हामीलाई रु 60,555 रुपियाँ सहयोग उपलब्ध गराउनु भएको छ। त्यसै गरी भीमबहादुर गुरुङ रु 1100, त्यसै गरी प्रेमबहादुर साई रु 5005, त्यसै गरी नरबहादुर खड्का रु 1050, त्यसै गरी जमनबहादुर थापा रु 6000, त्यसै गरी ढकबहादुर अधिकारीबाट हामीलाई रु 1000 सहयोग उपलब्ध गराउनु भएको छ।
गीत देख्नु पर्ने कस्तो चुप लाएर न।
सम्पूर्ण चन्दादाताहरूलाई यस क्लबको तर्फबाट धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। अझै पनि उपस्थित दर्शक महानुभावहरू, आदरणीय उपस्थित अतिथिवर्गहरू, खेलप्रेमी खेलाडी साथीहरू, यहाँहरूले यस क्लबको विकासका लागि, यस संस्थाको विकासका लागि विशेष गरी हामी भवन निर्माण गर्ने उद्देश्यका साथ यस मेलालाई सञ्चालन गरिरहेका छौँ। यहाँहरूले देखिसक्नु भएको छ जुन भवनको जग हामीले जग बसालिसकेका छौँ र अबको असार मसान्तसम्म हामी पक्कै पनि यो भवन निर्माण कार्यलाई सम्पन्न गर्ने प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छौँ। तसर्थ यहाँहरूले हाम्रो यस क्लबलाई सहयोग गरिदिनु हुनका लागि पनि म हार्दिक अपिल गर्न चाहन्छु। त्यसै गरी भर्खर मात्र सहयोगको क्रममा साया पोल्ट्री सप्लायर्सका प्रोपाइटर आत्मीय साथी रोशन छेत्री उहाँले हामीलाई रु 2050 रुपियाँ सहयोग उपलब्ध गराउनु भएको छ। उहाँलाई पनि यस क्लबको तर्फबाट धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। कृपया उहाँलाई जोरदार तालीको साथ सम्मान प्रकट गरिदिनु हुनको लागि पनि म अनुरोध गर्न चाहन्छु।
पोल तिमीहरूले पक्कालाई दिने होइन यहाँ बसेर पोल होइन।
यति बेला भने म पुनः खेलकुदतर्फ ध्यान आकर्षण गराउन चाहन्छु।
ए परार
हालसम्मको स्कोर रहेको छ भोकातर्फ 7 पकुवा 3। अत्यन्तै राम्रो प्रहार थियो पकुवाका खेलाडी साथीबाट
हर पकुवा
र अङ्क रहेको छ पकुवा 4 भोका 7 4 7।
आउबाट आउन्न हरेसी के आउँछ र। रनिङ सिलबाट आएको थिएँ मैले।
यति बेला बल आउट हुन पुगेको छ जसको फाइदा भुकाका खेलाडी साथीहरूलाई र अङ्क रहेको छ भुकातर्फ 8 पकुवा 4। यति बेला फेरि पनि भुकाका खेलाडी साथीहरू 4 अङ्कले अग्रस्थानमा अगाडि बढिरहनु भएको छ।
अत्यन्तै मिठो ब्लक थियो पक्वाका खेलाडी साथीहरूबाट। अत्यन्तै मिठो ब्लक थियो, अत्यन्तै घम्सा घम्सी रूपमा खेल अगाडि बढिरहेको छ। तर यति बेला बल कट्न असफल, जसको फाइदा भोकाका खेलाडी मित्रहरूलाई र अङ्क रहेको छ भोकातर्फ 9 पक्वा 4, 9-4। यति बेला बल फेरि पनि भोकातर्फ रहेको छ र अङ्क रहेको छ भोकातर्फ 10 पक्वा 4, 10-4। यति बेला पनि म सानो सम्मान कार्यक्रमलाई जोड्न चाहन्छु। सम्मान कार्यक्रमकै क्रममा मोदी गाउँपालिका 2 देउपुर हाल नयाँपुल निवासी रोशन छेत्रीबाट हामीलाई रु 2050 रुपियाँ सहयोग उपलब्ध पुर्याउनु भएकोमा उहाँलाई सम्मान पत्र ग्रहण गरिदिनु हुनका लागि म अनुरोध गर्न चाहन्छु। कृपया उहाँलाई जोरदार तालीको साथ स्वागत तथा सम्मान गरिदिनु हुनका लागि पनि म अनुरोध गर्न चाहन्छु। मोदी गाउँपालिका 2 देउपुर निवासी रोशन छेत्री उहाँले हामीलाई रु 2050 रुपियाँ सहयोग उपलब्ध पुर्याउनु भएको छ। उहाँलाई सम्मान पत्र ग्रहण गरिदिनु हुनका लागि पनि म अनुरोध गर्न चाहन्छु। कृपया उहाँलाई जोरदार तालीको साथ स्वागत तथा सम्मान गरिदिनु होला। यति बेला पनि म पुनः खेलकुदतर्फ ध्यान आकर्षण गराउन चाहन्छु। यति बेला बल भोकतर्फ रहेको छ र हालसम्मको अङ्क रहेको छ भोक 12 पक्वा 4। अत्यन्तै घम्सा घम्सी रूपमा खेल अगाडि बढिरहेको छ। पुनः सम्मानकै क्रमलाई जोड्न चाहन्छु। मोदी गाउँपालिका मोरिया 1 निवासी सीमा गुरुङ उहाँले हामीलाई रु 4000 सहयोग उपलब्ध पुर्याउनु भएको छ। तसर्थ कोही प्रतिनिधि हुनुहुन्छ भने कृपया यो सम्मानपत्र ग्रहण गरिदिनु हुनको लागि पनि म अनुरोध गर्न चाहन्छु। सीमा गुरुङ। त्यसै गरी मोदी गाउँपालिका 1 मोरिया निवासी बमबहादुर नेपाली रु 1100 उहाँलाई पनि सम्मानपत्र ग्रहण गरिदिन हुनको लागि म अनुरोध गर्न चाहन्छु। पुनः म यति बेला खेलकुदतर्फ ध्यान आकर्षण गराउन चाहन्छु र हालसम्म स्कोर रहेको छ भोकातर्फ 13 पक्वा 5। अत्यन्तै राम्रो स्पाइक थियो पक्वाका खेलाडी साथीबाट। यति बेला अत्यन्तै घम्सा घम्सी रूपमा खेल अगाडि बढिरहेको छ। अत्यन्तै राम्रो प्रहार थियो पक्वाका खेलाडी साथी जर्सी नम्बर 4बाट। यति बेला बल पक्वातर्फ र अङ्क रहेको छ पक्वा 6 भोका 13। पुनः सम्मान कार्यक्रमलाई नै जोड्न चाहन्छु। नयाँपुल निवासी आयत कुमारी गुरुङ उहाँले हामीलाई रु 1005 रुपियाँ सहयोग उपलब्ध पुर्याउनु भएको छ। कृपया उहाँले पनि सम्मान पत्र ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु, जसलाई हामी घले माइली भनेर पनि चिन्ने गर्छौँ। यदि कोही प्रतिनिधि हुनुहुन्छ भने कृपया यो सम्मान पत्र ग्रहण गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी मोरिया निवासी तेजबहादुर अधिकारी उहाँले हामीलाई रु 1500 रुपियाँ सहयोग उपलब्ध पुर्याउनु भएको छ। कृपया उहाँले पनि सम्मान पत्र ग्रहण गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। पुनः खेलकुदतर्फ ध्यान आकर्षण गराउन चाहन्छु। यति बेला बल पक्वातर्फ र अङ्क रहेको छ पक्वा 7 भोका 14। पुनः म सम्मान कार्यक्रमलाई नै निरन्तरता दिन चाहन्छु। मोदी गाउँपालिका 1 मोरिया सेरा निवासी ढकबहादुर अधिकारी उहाँले हामीलाई रु 1000 सहयोग उपलब्ध गराउनु भएको छ। तसर्थ यो सम्मानपत्र ग्रहण गरिदिनु हुनको लागि पनि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी मोदी गाउँपालिका 1 मोरिया निवासी रविन्द्र मल्ल कृपया उहाँलाई पनि सम्मानपत्र ग्रहण गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। उहाँले हामीलाई रु 3000 बराबरको एक थान भलिबल उपलब्ध गराउनु भएको छ। त्यसै गरी मोरिया निवासी भीमबहादुर गुरुङ उहाँले हामीलाई रु 1100 रुपियाँ सहयोग उपलब्ध गराउनु भएको छ। उहाँलाई पनि सम्मानपत्र ग्रहण गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। भीमबहादुर गुरुङ। त्यसै गरी बाबुराम खनाल, पोखरा निवासी बाबुराम खनाल उहाँले हामीलाई रु 3000 सहयोग उपलब्ध गराउनु भएको छ। उहाँलाई पनि सम्मानपत्र ग्रहण गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। बमबहादुर नेपाली रु 1100 उहाँलाई पनि सम्मानपत्र ग्रहण गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु।
रासा हान्दै भएको छ।
पुनः म यहाँहरूलाई खेलकुद मैदानतर्फ ध्यान आकर्षण गराउन चाहन्छु। हालसम्म स्कोर रहेको छ पक्वातर्फ 11 भोक 15, 11-15। यामबहादुर मल्ल, मोरिया निवासी यामबहादुर मल्ल उहाँले हामीलाई रु 4444 रुपियाँ सहयोग उपलब्ध गराउनु भएको छ। उहाँलाई पनि सम्मान पत्र ग्रहण गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। यामबहादुर मल्ल, कृपया उहाँलाई पनि सम्मान पत्र ग्रहण गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। अत्यन्तै मिठो ब्लक थियो भोकाका खेलाडी मित्र जर्सी नम्बर 1बाट र यति बेला बल फेरि पनि भोकातर्फ रहेको छ र हालसम्मको अङ्क रहेको छ भोका 17 पक्वा 11, 17-11। यो खेलमा पहिलो सेट भोकाका खेलाडी साथीहरूले आफ्नो हातमा लिइसक्नु भएको छ। यति बेला हामी दोस्रो सेटलाई अगाडि बढाइरहेका छौँ र हालसम्मको स्कोर रहेको छ पक्वातर्फ 12 भोका 17।
अत्यन्तै राम्रो स्पाइक थियो भोकाका खेलाडी साथी जर्सी नम्बर 3 विकास भाइबाट। यति बेला पनि बल भोकातर्फ र अङ्क रहेको छ भोका 19 पक्वा 12, 19-12। अत्यन्तै राम्रो स्पाइक थियो पक्वाका खेलाडी साथी जर्सी नम्बर 5बाट र यति बेला बल पक्वातर्फ, अङ्क रहेको छ पक्वा 13 भोका 19, 13-19। अत्यन्तै राम्रो स्पाइक थियो यति बेला भोकाका खेलाडी साथी जर्सी नम्बर 1बाट। यति बेला बल भोकातर्फ, अङ्क रहेको छ 20 भोकातर्फ र पक्वा 13, 20-13। यति बेला बल कट्न असफल, जसको फाइदा भोकाका खेलाडी साथीहरूलाई र हालसम्म स्कोर रहेको छ भोकातर्फ 21 पक्वा 13, 21-13। यति बेला सर्भिस आउट हुन पुगेको छ।
रेगले अप्लाई।
यति बेला बल भोकातर्फ र अङ्क रहेको छ 23-15। अत्यन्तै राम्रो स्पाइक थियो पक्वाका खेलाडी साथीबाट र हालसम्मको अङ्क रहेको छ पक्वा 16 भोका 23, 16-23। यति बेला बल पक्वातर्फ र अङ्क रहेको छ पक्वा 17 भोका 23, 17-23। अत्यन्तै राम्रो स्पाइक थियो, अत्यन्तै मिठो ब्लक थियो। यति बेला बल भोकातर्फ र अङ्क रहेको छ भोका लास्ट पोइन्ट 24 पक्वा 18, 24-18। अत्यन्तै मिठो फिनिसिङ थियो यति बेला पक्वाका खेलाडी साथीबाट र बल पक्वातर्फ। हालसम्मको अङ्क रहेको छ पक्वा 19 भोका 24, 19-24। अत्यन्तै राम्रो स्पाइक थियो भोकाका खेलाडी साथीबाट। यति बेला सञ्चालन भएको भोका भर्सेस पक्वा बिचको दोस्रो सेट, जसमा दोस्रो सेटमा पनि भोकाका खेलाडी साथीहरूले आफ्नो हातमा लिइसक्नु भएको छ। हामीले विशेष गरी रनिङ सिल, जुन यो आजको पुरुष भलिबल प्रतियोगिता छ, पुरुष भलिबल अन्तर्गत रनिङ सिल रहेको छ। उक्त रनिङ सिल
ओए कता रहेछ
प्रतीक
आफ्नो हातमा
त्यो?
कता प्रतीक कता?
लिनको लागि लगातार 3 वर्ष जित्नुपर्ने हुन्छ र गत वर्षको विजेता टिम हुनुहुन्छ पक्वाका खेलाडी मित्रहरू र उपविजेता टिमको रूपमा हुनुहुन्छ भोकाका खेलाडी साथीहरू।
प्रतीक।
र यस वर्ष पनि विजेता को हुनुहुनेछ अबको हामी केही समयपछि तपाईँ हामी सबैले देख्न सक्छौँ। यति बेला हामीहरूले अबको केही समयमा तेर्सो सेट तपाईँहरूमा सञ्चालन गर्नेछौँ र पुनः म अपिल गर्न चाहन्छु आदरणीय उपस्थित बुवाआमाहरू, आदरणीय उपस्थित दर्शक महानुभावहरू, यहाँहरूको सानो सहयोगले गर्दा यो क्लबले पक्कै पनि भोलिका दिनहरूमा सामाजिक क्षेत्रमा पक्कै पनि यो क्षेत्रको अथवा यो समाजको विकासका लागि पक्कै पनि इट्टाको रूपमा पक्कै पनि हामी काम गर्नेछौँ। तसर्थ यहाँहरूले जुन गर्नुहुनेछ सहयोग, त्यो सहयोग हामी पक्कै पनि नचाहिने खर्च, फजुल खर्चमा हामी पक्कै पनि खर्च गर्ने छैनौँ। तसर्थ यहाँहरूले आफ्नो मन खोलेर सहयोग गरिदिनु हुनको लागि पनि म अनुरोध गर्न चाहन्छु। यति बेला एम्पायरको निर्देशन अनुसार तेर्सो सेट पनि सञ्चालन भइसकेको छ। अत्यन्तै मिठो फिनिसिङ थियो यति बेला भोकाका खेलाडी साथी जर्सी नम्बर 7बाट र हालसम्मको अङ्क रहेको छ भोका 1 पक्वा 0 1-0। यति बेला बल आउट हुन पुगेको छ, जसको फाइदा भोकाका खेलाडी मित्रहरूलाई र अङ्क रहेको छ 2-0। यति बेला बल फेरि पनि भोकातर्फ र अङ्क रहेको छ भोका 3 पक्वा 0 3-0। अत्यन्तै राम्रो स्पाइक थियो पक्वाका खेलाडी साथीबाट। यति बेला भने पक्वाका खेलाडी साथीहरूले आफ्नो खाता खोल्न सफल हुनुभएको छ। पक्वा 1 भोका 3 1-3। यति बेला बल भोकातर्फ र अङ्क रहेको छ भोका 4 पक्वा 1। पुनः म सम्मानको कार्यक्रमलाई जोड्न चाहन्छु। आदरणीय दाजु दलबहादुर अधिकारी कृपया स्टेजमा आफ्नो सम्मानपत्र ग्रहण गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। तेजबहादुर अधिकारी उहाँले हामीलाई रु 1500 रुपियाँ सहयोग उपलब्ध गराउनु भएको छ। त्यसै गरी प्रदीप खत्री रु 5100, कृपया उहाँले यो सम्मान पत्र ग्रहण गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। यति बेला बल भोकातर्फ र अङ्क रहेको छ भोका 6 पक्वा 2 6-2। यति बेला बल आउट हुन पुगेको छ र जसको फाइदा पक्वालाई र अङ्क रहेको छ पक्वा 3 भोका 6। यति बेला एम्पायरको निर्देशन अनुसार पक्वाका खेलाडी मित्रबाट नेट टच हुन पुगेको छ र जसको फाइदा भोकाका खेलाडी साथीहरूलाई र अङ्क रहेको छ भोका 7 पक्वा 3।
हात उठ्छ त।
अत्यन्त राम्रो स्पाइक थियो पक्वाका खेलाडी साथीबाट र अङ्क रहेको छ पक्वा 4 भोका 7। यति बेला बल भोकातर्फ र अङ्क रहेको छ भोका 8 पक्वा 4 8-4। अत्यन्त राम्रो स्पाइक थियो पक्वाका खेलाडी साथी जर्सी नम्बर 6बाट। यति बेला बल पक्वातर्फ र अङ्क रहेको छ पक्वा 5 भोका 8।
यति बेला बल भुकतर्फ र अङ्क रहेको छ भुक 10, पक्वा 5। यति बेला बल कट्न सफल, जसको फाइदा भुकाका खेलाडी साथीहरूलाई र अङ्क रहेको छ 11-5। यति बेला बल पक्वातर्फ र अङ्क रहेको छ पक्वा 6, भुक 11। यति बेला बल पक्वातर्फ र अङ्क रहेको छ पक्वा 7, भुक 11, 7 11।
लादो रहेछ नि भिडियो।
अत्यन्तै राम्रो स्पाइक थियो। यति बेला बल यति बेला बल पक्वातर्फ र अङ्क रहेको छ पक्वा 9, भुक 13। अत्यन्तै राम्रो स्पाइक थियो।